नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै भएको ठगी प्रकरणमा संलग्न हाई प्रोफाइल व्यक्ति यति बेला धमाधम पक्राउ परिरहेका छन्। नेपाल प्रहरीको झण्डै 2 महिना लामो अनुसन्धानपछि बिचौलियादेखि पूर्व गृहमन्त्री समेत यति बेला कानुनी कठघरामा छन्। हिरासतमा रहेका बिचौलियाले सहरका रेस्टुरेन्ट, गृह मन्त्रालय, पुल्चोक स्थित मन्त्री निवास मात्र होइन, बालुवाटार स्थित प्रधानमन्त्री निवासमै पुगेर राजनीतिक र प्रशासनिक नेतृत्वलाई पटक पटक रकम बुझाएको बयान दिएका छन्। बिचौलिया केशव दुलाल र सानु भण्डारीले तत्कालीन प्रधानमन्त्री केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, एमाले उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापाकी पत्नी नयनकला र छोरा प्रतीक, उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, उनका स्वकीय सचिव लीला जीसी, पूर्व गृहमन्त्री बादलका तत्कालीन सल्लाहकार इन्द्रजित राई र उनका छोरा निरजका साथसाथै गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डेलाई रकम बुझाएको बयान दिएको प्रतिवेदनमा उल्लेख छ। यसरी शरणार्थी प्रकरणमा हाई प्रोफाइलका व्यक्तिहरू मुछिने क्रम निरन्तर छ।
हाम्रो देशको मेन समस्या भ्रष्टाचार हो। खास गरी 63 यता जुन सर्वदलीय भ्रष्टाचारको नमुना नेपाल नै बन्न गएको छ। सर्वदलीय भ्रष्टाचारमा के हुन्छ, यसको सर्वदलीय भ्रष्टाचारको नामाकरण किनभने कर्मचारी फसाउने, नेताहरू जोगिने, किनकि सबै दलको नेता मिलेर बाँडी चुडी खाउँ। 63 यता जति ठुला ठुला भ्रष्टाचार भएछ, चाहे पोखरा एयरपोर्टको होस्, चाहे त्यो व्हाइट बडीको होस्, चाहे एनसेल जग्गा काण्ड होस्, सबै भ्रष्टाचारको एउटा उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गरेर छानबिन हुनुपर्छ। त्यसमा कसैलाई मुक्ति दिने काम नहोस्। त्यो नभइकन नेपाल अगाडि बढ्न सक्दैन, किनकि नेपाली जनताको अर्थतन्त्रको काम त्यही हो। अहिले पनि जम्मै बिचौलिया तन्त्र, के कारण, के त्यसमा खुबी हो कि एउटै बिचौलिया सबैको प्यारो हुन्छ, सबै पार्टीको प्यारो हुन्छ। त्यस कारणले मेरो अनुरोध छ कि यो जबसम्म अधिकार सम्पन्न छानबिन आयोग गठन हुँदैन।
नक्कली भुटानी शरणार्थी प्रकरणमा हालसम्म 16 जना पक्राउ परिसकेका छन्। पक्राउ पर्नेमा पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, कांग्रेसका पूर्व सभासद आङटाङ शेर्पा, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, नेपाल हज समितिका अध्यक्ष शमशेर मिया, गिरोहका मुख्य नायक केशव दुलाल र सानु भण्डारी, बिचौलिया टंकबहादुर गुरुङ, सागर थुलुङ राई, सन्देश शर्मा, रामशरण केसी, गोविन्द चौधरी। पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक, इन्द्रजित राईका छोरा निरज सहित 17 जना अझै फरार छन्। प्रहरी परिसर काठमाडौँले पक्राउ परेका 16 सहित 30 जना विरुद्ध 27 करोड 84 लाख 50 हजार रुपैयाँ बिगो कायम गरी 4 कसुरमा मुद्दा चलाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन जेठ 8 गते सोमबार सरकारी वकिल कार्यालयलाई बुझाइसकेको छ। सरकारी वकिलले 10 गते बुधबार मुद्दा दायर गरेको छ। यसरी नक्कली भुटानी शरणार्थी प्रकरणमा कर्मचारीदेखि राजनीतिक नेतृत्वको संलग्नता खुल्दै गएपछि यो विषय सर्वत्र चासोको विषय बन्न पुगेको छ। उच्च राजनीतिक र प्रशासनिक अधिकारीहरूले ठगीको गिरोहसँग साँठगाँठ गरेको खुल्दै गएपछि यस विषयको अनुसन्धान कसरी अघि बढ्ला भन्ने चासो सर्वत्र छ। पक्राउ परेका रामशरण केसी र सानु भण्डारीले बादल पुत्र प्रतीकलाई पैसा बुझाएको बताएका छन्। दुवैको बयानमा प्रतीकको सहयोगबारे एउटै विवरण आएपछि उनको संलग्नतामा प्रहरी विश्वस्त भएको हो। बाबुकै सहमतिमा प्रतीकले रकम बुझेको हुन सक्ने आशंका छ। बादल गृहमन्त्री हुँदा उनी स्वकीय सचिव थिए। उनी बादल गृहमन्त्री हुँदा बिचौलियाको स्वार्थ अनुसार भुटानी शरणार्थी सम्बन्धी समस्याको स्थायी समाधानका लागि कार्यदल गठन भएको थियो। त्यसको निर्णय उनले 30 जेठ 2076 गरेका थिए। कार्यदल गठन गरे लगत्तै त्यसैलाई देखाएर बिचौलिया समूहले करोडौं पैसा उठाएको थियो। कार्यदल गठनको औचित्यमै प्रश्न उठेको छ। हाल पक्राउ परेका बिचौलिया सानु भण्डारीले नै आफू निकट ललितपुरका गणेश केसीलाई सो कार्यदलमा नियुक्ति दिलाएको प्रहरी अनुसन्धानबाट पुष्टि भइसकेको छ। यस्तै बादल गृहमन्त्री हुँदा उनका सुरक्षा सल्लाहकार रहेका इन्द्रजित राईले 5.5 करोड लिएको प्रमाण भेटिसकेको छ। प्रधानमन्त्रीलाई मिलाउन भन्दै उनले पैसा उठाएका थिए, तर राईले भने बयानको क्रममा पैसा लिएकोदेखि सबै इन्कार गरेका छन्। यसरी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापाको नाम पटक पटक बयानमा लिएको छ। प्रहरीले उनी विरुद्ध अनुसन्धान गरेको छ कि छैन, यो कुराको चासो हरेक आम नागरिकमा चर्चाको विषय बनेको छ। यति मात्र होइन, यस प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नाम पनि जोडिन पुगेको छ। यो ठगीको धन्दा ओली प्रधानमन्त्री भएकै बेला मौलाएकोले पनि ओली घटनामा मुछिएका छन्। तर मंगलबार बसेको पार्टी सम्बद्ध जनवर्गीय संगठनका पदाधिकारीको संयुक्त बैठकमा ओलीले शरणार्थी प्रकरणमा एमालेतिर हिलो छ्याप्न खोजिएको सही नहुने बताएका छन्। त्यस्तै मंगलबार सभापति देउवालाई भेट्न धुम्बाराईमा पुगेका युवा नेता, केन्द्रीय सदस्य र सांसदहरूसँगको कुराकानीमा कांग्रेस सभापति शेरबहादुर देउवाले पनि पूर्व गृहमन्त्री बालकृष्ण खाँड निर्दोष साबित हुने कुरामा आफू विश्वस्त रहेको बताएका छन्। अहिले नै दोषी करार भए जसरी प्रस्तुत गरिनु उचित नभएको देउवाले बताएका छन्। त्यस्तै तत्कालीन गृह सचिव प्रेम कुमार राई, एमाले अध्यक्ष केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, ओलीका तत्कालीन सल्लाहकार डाक्टर अजय कान्ति शाक्य, काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर विद्यासुन्दर शाक्यका निजी सचिव राजेश्वर स्थापितको नाम पनि केशव दुलालको बयानमा छ। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर विद्यासुन्दर शाक्यका निजी सचिव राजेश्वर स्थापित र डाक्टर अजय कान्ति शाक्यको नाम पनि प्रकरणमा मुछिएको छ।
हामी भन्न चाहन्छौँ, जुनसुकै हिसाबले जुनसुकै क्षेत्रमा भएका भ्रष्टाचारहरू हुन्, अनियमितताहरू हुन्, कानुनलाई हातमा लिने कुराहरू हुन्, यी सबै विषयहरूलाई अब छानबिनको दायरामा ल्याउनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ र एउटा निष्पक्षता कायम गर्नुपर्छ, मुलुकमा सुशासन कायम गर्नुपर्छ भन्ने पक्षमा हामी दृढताका साथ हिजोदेखि नै उभिएका छौँ। सभामुख महोदय, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले बाहिर भन्दै हिँड्नु भएको छ, हामीले यो भ्रष्टाचारका सवालमा यो ट्रेलर मात्रै हो, फिल्म त आउन बाँकी नै छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी फिल्म हेर्नका निम्ति आतुर छौँ। हामी तपाईँले फिल्म देखाउनुहुन्छ भने टिकट काटेर बसेका छौँ। सभामुख महोदय, हामी टिकट काटेर बसेका छौँ, फिल्म देखाउनुहोस्। हामीलाई अब विश्वास छ। अब वाइड बडी घोटाला काण्ड के हो छानबिन गरौँ, बाँसबारी जग्गा घोटाला काण्ड के हो यसलाई पनि छानबिन गरौँ, बाल मन्दिर जग्गा घोटाला काण्ड, त्यस्तै गरेर माता तीर्थ जग्गा घोटाला काण्ड, यति काण्ड, ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड जहाँ अरबौं रुपियाँ राज्यको सम्पत्ति लुटिएको थियो, ती काण्डहरू, सीसीटीभी फुटेज र बजेटमा बिचौलिया ल्याएका काण्डहरू, यस्ता तमाम काण्डहरू अब यो अधिवेशनमा गम्भीरताका साथ छलफल गरौँ र यस्ता सबै काण्डमा मुछिएकाहरूलाई एक एक गरेर कारवाही गर्ने हिम्मत हामीले गर्नुपर्छ। त्यसका निम्ति नेकपा एमाले एकताबद्ध हुन्छ र हाम्रो साथ र सहयोग रहन्छ। सभामुख महोदय, म यो राख्न चाहन्छु।
यसबाहेक अर्का हाई प्रोफाइल कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी डाक्टर आरजू राणा, पूर्व गृहमन्त्री बालकृष्ण खाँड पत्नी मन्जु खाँडको नाम पनि घटनामा जोडिन पुगेको छ। त्यस्तै अर्का बिचौलिया बेचन झाको नाम पनि जोडिएको छ। तर प्रहरीले झा विरुद्ध कुनै अनुसन्धान सुरु गरेको छैन। पक्राउ परेका अभियुक्तको बयान अनुसार उनी धन्दाका क्रममा राजनीतिक सेटिङ मिलाउने भूमिकामा थिए। घटनामा फरार प्रतीक थापा, नीरज राई, केशव तुलाधर, अशोक पोखरेल, लक्ष्मी महर्जन, धीरेन राई, मोहन राई, दीपा हुमागाई, सुनिल बुढाथोकी, विनिता लिम्बू, निरञ्जन खरेल, राजेश अर्याल, हरिभक्त महर्जन, आशिष बुढाथोकी र रमा थापा विरुद्ध पनि अनुसन्धान गर्न सरकारी वकिल कार्यालयले प्रहरीलाई निर्देशन दिएको छ।